फाइनल्ली सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, कम्पनीको आइपिओको रिजल्ट हामीले कति बजेसम्ममा चेक गर्न पाउँछौँ, साथै यो कम्पनीको आइपिओ सबैभन्दा छिटो र सजिलो तरिकाले कसरी रिजल्ट चेक गर्ने त, यस्तै यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको लागि अब यो कम्पनीको सेयर कहिलेसम्म कारोबारमा होला, लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउन सक्लान्, यो कम्पनीको सेयरले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा आइपिओ रिजल्ट चेक गरेर पनि कम्पनीको सेयरमा कति नाफा कमाउन सकेला भन्ने जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेड अर्थात् औषधि उत्पादन गर्ने यस कम्पनीले वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा यो वर्षकै पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 34,74,90,000 रुपियाँ बराबरको 34,74,900 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ इतिहासकै सबैभन्दा धेरै अर्थात् नेपालमा अहिलेसम्म आइपिओ निष्कासन गर्ने सबै कम्पनीहरू मध्येकै धेरैजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। करिब 29,14,443 जना लगानीकर्ताहरूले कम्पनीको आइपिओ भर्नुभएको थियो भने उक्त लगानीकर्ताहरूले 3 अर्ब 32 करोड 67 लाख 5 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,32,67,050 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 34,74,900 किता सेयरभन्दा करिब 9.57 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ भर्खरै बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,47,490 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओ भर्ने 25 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी यो कम्पनीमा धेरै लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभएको छ, किनभने योभन्दा अगाडि हाइड्रोपावर कम्पनीहरू लगायत अन्य कम्पनीले 1 लाख वा 1 लाखभन्दा कम मात्र लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गरेका थिए। यसरी यो कम्पनीमा आशा छ धेरैजना लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभएको छ र धेरै लगानीकर्ता साथीहरू खुसी हुनुभएको होला। यदि तपाईँहरूले विगतमा पनि आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने थाहा पाउनु भएकै होला, आइपिओ बाँडफाँड भइसके पछाडि पनि हामी सबैले हेर्न मिल्ने गरी अपडेट हुन केही टाइम लाग्ने गर्दछ। यदि तपाईँहरूले पहिलोपटक आइपिओ रिजल्ट चेक गर्दै हुनुहुन्छ भने पनि नआत्तिनुहोला, आइपिओ रिजल्ट भने सार्वजनिक भइसकेको छ, तर हामीले चेक गर्नको लागि अझै केही समय कुर्नुपर्ने हुन्छ। सम्भवतः 10 बजेदेखि 11 बजेको बिचमा यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न मिल्नेछ। यदि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ र यो कम्पनीको आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने आइपिओ पर्यो परेन कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरूले यो कम्पनीको आइपिओ पाउनु भएको छ भने तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स र तपाईँहरूले आइपिओ पाउनु भएको छैन भने पनि निराश नहुनुहोला। नयाँ नयाँ कम्पनीको आइपिओहरू ब्याक टु ब्याक आउँदैछन्, तपाईँहरूले अरू कम्पनीको आइपिओ पनि भर्नुहोला। सकेसम्म फ्यामिलीमा जतिजना मेम्बर हुनुहुन्छ सबैको डिमेट एकाउन्ट खोलेर भर्नुहोला। यसरी आइपिओ पर्ने सम्भावना बढ्छ। र तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्नुभएको छैन, मेरो भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँहरू सबैजना जसले मेरो भिडियो हेरेर जाँदै हुनुहुन्छ सबैजनालाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। अब आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा हुन्छ। यसमा तपाईँहरू पुराना हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओ सबैभन्दा सजिलो तरिकाले iporesult.cdsc.com.np मा गएर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। र अरू लिङ्कहरू पनि हेर्नको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा युट्युबमा गएर तपाईँहरूले अरू प्लेटफर्ममा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युबमा जानुहोला र युट्युबमै हेर्दै हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा गएर तपाईँहरूले एउटा सानो भिडियोको लिङ्क रहेको छ, त्यो लिङ्कमा जानुहोला र जति पनि अप्सनहरू एभाइलेबल हुन्छ तपाईँहरूले जुनमा आफूलाई सहज लाग्छ त्यहीँदेखि तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि मेरो सेयरदेखि तपाईँहरूले आइपिओ रिजल्ट हेर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 4-5 घन्टा नै वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यसर्थ तपाईँहरूले अरू लिङ्कबाट, वेबसाइटबाट, अरू एप्लिकेसनहरूबाट नै रिजल्ट चेक गर्नुहोला।
यसरी तपाईहरुले आइपिओ रिजल्ट चेक गरिसक्नुभयो, आइपिओ पर्यो भने अब भविष्यमा हामीले नाफा कति कमाउन सकिएला, कहिलेसम्म बिक्री गर्न सकिएला भन्ने बारेमा जिज्ञासा हुन सक्छ। अब हामीले यसैको बारेमा जानकारी दिनेछौँ। यसर्थ आइपिओ परेन म भिडियो हेर्दैन भनेर तपाईहरुले स्किप गर्दा पनि हुन्छ, परेका साथीहरूले भने अन्तिमसम्म हेर्नुहोला। नर्मल्ली कुनै कम्पनीको आइपिओ बाँडफाट भए पछाडि 15 दिनपछि कारोबारमा आउनुपर्ने हुन्छ, तर नेपालको सिनेरियोमा 30 दिनभन्दा पछाडि नै कारोबारमा आउने गर्दछ, नियममा खासै चल्दैन। यसर्थ पनि नर्मल्ली हामीले मिनिमम 30 दिन राख्ने हो भने पनि यो कम्पनीको सेयर जेठ महिनाको 20 गतेको आसपासमा मात्र लिस्टिङ भई कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने मात्र हामीले यो कम्पनीको सेयरलाई बेचेर प्रफिट जेनेरेट गर्न सक्नेछौँ। सोपान फार्मास्युटिकल्स कम्पनीले आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 33 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ नै रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। यो भने अलिक कमजोर नै रहेको छ। तर औषधि उत्पादन गर्ने कम्पनी र विगतमा यस्ता खाले कम्पनीहरूले राम्रो पर्फर्मेन्स देखाएको कारणले गर्दा हामीले यो सोपान फार्मास्युटिकल्स कम्पनीमा पनि राम्रै नाफाको आश गर्न सक्छौँ। सोपान फार्मास्युटिकल्स कम्पनीले 92 रुपियाँ 15 पैसादेखि यसैको 3 गुणाले हुन आउने 276 रुपियाँ 45 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अर्थात् कम्तीमा 92 रुपियाँ र बढीमा 276 रुपियाँसम्म कारोबारमा आउनेछ र सम्भवतः 276 रुपियाँको ओपनिङ प्राइस पाएरै कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने यो कम्पनीमा अहिलेको मार्केट सिनेरियो राम्रै रह्यो, यस्तै नै रह्यो भने नर्मल्ली पनि 1000 लगानी गर्ने लगानीकर्ता साथीहरूले 12 देखि 15 हजारसम्मको नाफा कमाउने सम्भावना देखिन्छ। तर यहाँनिर एउटा ट्विस्ट भने आएको छ। भर्खरै मात्र नेप्सेले एउटा नयाँ नियम लागू गरेको छ, जसमा चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर खरिद गर्दा जति नै ठुला लगानीकर्ताहरू भए पनि सबैजनाले मिनिमम 25% कोल्याटरल लोड गर्नै पर्ने हुन्छ। यसले गर्दा ब्रोकरहरूसँग उधारोको कारोबार भने बन्द हुनेछ र मार्केटमा कृत्रिम प्राइसहरू बढाउने चलन चाहिँ अब घट्नेछ, जसले गर्दा चाहिँ कमजोर कम्पनीहरूको वित्तीय अवस्था कमजोर जस्तो छ त्यही अनुसारले नै मार्केट प्राइस बढ्नेछ र राम्रो कम्पनी छ भने हामीले आइपिओलाई पनि लङ टर्मसम्म होल्ड गर्दा पनि 12-15 महिनासम्म पनि मार्केट प्राइस बढ्दै जाने सम्भावना रहनेछ। यो केही प्रकारले राम्रो पनि हो, नराम्रो पनि छ। पहिलेका लगानीकर्ताहरूले आइपिओ भन्ने बित्तिकै राम्रै नाफा कमाउन सकिन्छ भन्ने थियो, त्यो भने अब घट्न सक्छ। तर राम्रो फन्डामेन्टल भएको, राम्रो वित्तीय अवस्था भएको कम्पनीमा चाहिँ हामीले लङ टर्मसम्म राख्दा पनि मजाले लाभांशहरू पाउन सक्नेछौँ र हामीले राम्रै प्रफिट जेनेरेट गर्न पनि सक्नेछौँ। यसर्थ अब हामी सर्वसाधारण लगानीकर्ताहरूले धोका पाउने अवस्था भने पक्कै पनि हुने छैन। यसर्थ राम्रा कम्पनीको आइपिओ पाउनुहुन्छ भने अब तपाईँहरूले मजाले ढुक्क भएर लङ टर्मसम्म होल्ड गर्न सक्नुहुनेछ। सोपानको केसमा भने कम्पनी लङ टर्मसम्म जान नै सक्नेछ, तर वित्तीय अवस्था केही कमजोर छ। यसर्थ हामीले मार्केटको कन्डिसन हेरेर यो कम्पनीको सेयरलाई किनबेच गर्न सक्नेछौँ। यो भयो सोपान फार्मास्युटिकल्सको आइपिओ रिजल्ट सम्बन्धी नाफा नोक्सान सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।